हेलो एभ्रिवन, नमस्ते। आजको रेसिपीमा मैले हजुरहरूको लागि स्वादिलो राज्मा करीको रेसिपी लिएर आएकी छु। यो राज्मा करीको स्वाद चाहिँ एकदमै मिठो छ। हजुरहरूले पक्कै पनि यसलाई ट्राई गर्नुहोला। यसलाई बनाउने एकदमै नयाँ तरिका चाहिँ मैले हजुरहरूको लागि लिएर आएकी छु। यसरी राज्मा करी बनाउनाले यसको स्वाद चाहिँ डबल हुन्छ। पक्कै पनि हजुरहरूले यसरी ट्राई गर्नुहोला। हजुरहरूलाई कस्तो लाग्यो मलाई कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनुहोला है त। राज्मा करी बनाउनको लागि मैले चाहिँ यहाँ 6 घन्टा पहिले नै राजमालाई मजाले भिजाइसकेकी थिएँ। राज्मा चाहिँ मजाले भिजिसकेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। अब यो राजमालाई चाहिँ हामीले एक दुई पानीले अझ पखालिदिने। त्यसपछि एउटा कुकरलाई बसाल्ने, कुकरमा 1 चम्चा घिउ राख्ने अनि यो घिउलाई चाहिँ मजाले प्रेसर कुकरमा यसरी चारैतिर यसरी फिजाइदिने। त्यसपछि चाहिँ हामीले यसमा भिजाएर राखेको जुन राज्मा थियो त्यसलाई राखिदिने। ठुलो आगो गरेर अब यो राजमालाई चाहिँ हामीले जम्मा जम्मी 2 मिनट जति चाहिँ मजाले भुट्ने। यति बेला हामीले मसला राखेर यो राजमालाई चाहिँ पकाउँदै छैनौँ, हामीले चाहिँ यसलाई बोइल गर्दैछौँ। बोइल गर्नुभन्दा पहिला पनि हल्का 2 मिनट जति चाहिँ घिउमा यसलाई मजाले भुट्यो भने यसको स्वाद चाहिँ एकदमै मिठो आउने भएको कारणले मैले यसरी भुट्दैछु। प्रयोग गरेर हामी चाहिँ डाइरेक्ट यो राज्मा अथवा चनालाई उसिन्ने गर्छौँ। डाइरेक्ट नउसिनेर हल्का भुटेर यसरी राज्मा करी पकायो भने यसको स्वाद चाहिँ एकदमै मिठो आउने रहेछ। त्यही भएर पनि मैले हजुरहरूसँग यो भिडियो रेसिपी सेयर गरेकी हुँ। राजमालाई 2 मिनट जति भुटिसकेपछि हामीले यसमा पानी राख्ने अनि स्वाद अनुसार नुन राख्ने, कश्मीरी रातो धुलो खुर्सानी राख्ने, थोरै हल्दी पनि राख्ने, त्यसपछि 2वटा तेजपत्ता अनि मैले यसमा दालचिनी अनि ठुलो कालो इलायची पनि राखेकी छु। त्यसपछि प्रेसर कुकरको ढक्कन बन्द गरेर मिडियम हिटमा हामीले चाहिँ यसमा 8 सिटी लाउनु पर्ने हुन्छ। सिटी लगाइसकेपछि प्रेसर कुकरलाई चाहिँ आफै सेलाउन दिने। त्यसपछि मैले यसको ढक्कन हटाएकी छु। हजुरहरूले देख्न सक्नुहुनेछ हाम्रो राज्मा चाहिँ कस्तो मजाले पाकिसकेको छ। राज्मा यत्तिको गल्यो भने मात्रै राजमाको स्वाद चाहिँ एकदमै मिठो आउँछ हैन। आफ्नो आफ्नो टेस्ट हो, कसैलाई चाहिँ राज्मा धेरै गलेको मनपर्छ भने कसैलाई साह्रै मनपर्छ। मलाई चाहिँ हल्का यत्तिको एकदमै सफ्ट भएको राज्मा मनपर्ने भएको कारणले यत्तिको हुन्जेलसम्म पकाएकी छु। अनि यो जो अघि हामीले गरम मसलाहरू राखेका थियौँ त्यसलाई चाहिँ झिकिदिने। अब राज्मा करी बनाउनको लागि कडाइमा तेललाई तताउने। तेल तातिसकेपछि थोरै जिरालाई फुराउने अनि जिरा फुरिसकेपछि चप गरेको हरियो खुर्सानी अनि प्याज राख्ने। अब यो प्याजलाई चाहिँ हामीले मजाले ब्राउन हुन्जेलसम्म भुट्नुपर्ने हुन्छ। प्याजलाई चाहिँ जति राम्ररी पकायो तरकारीहरूको स्वाद चाहिँ त्यति मिठो हुने भएको कारणले हामीले प्याजलाई चाहिँ मजाले पकाउनु पर्ने हुन्छ। प्याजको कलर चाहिँ यतिको ब्राउन भइसकेपछि अब हामीले यसमा 1 चम्चा अदुवा लसुनको पेस्ट राख्ने। त्यसै गरी हामीले चाहिँ यसमा अरू मरमसला राख्दैछौँ। थोरै रातो धुलो खुर्सानी, मिट मसला, जिरा धनियाँको धुलो अनि एकदमै थोरै नुन। मसलाहरू प्याज टमाटरलाई पुग्ने गरेर मात्रै नुन राख्ने, बाँकी नुन चाहिँ हामीले राज्मा पकाउँदा पनि एड गरेका थियौँ। मसलाहरूलाई मजाले सानो आगोमा केही बेर पकाउने। ल हेर्नुहोस् त, यसरी मसलाहरू चाहिँ पाकिसकेपछि मैले चाहिँ यसमा चप गरेर 2वटा टमाटर एड गरेकी छु। राम्ररी मिक्स गरिसकेपछि सानो आगोमा नै हामीले यो टमाटरलाई चाहिँ नगलुन्जेल पकाउनु पर्ने हुन्छ। अनि मैले यसलाई कभर गरेर 5-6 मिनट जति चाहिँ सानो आगोमा पकाउन राखेकी छु। 5 मिनटपछि चाहिँ मैले यसको ढक्कन हटाएकी छु। हाम्रो मसलाहरू चाहिँ मजाले पाकिसकेको छ अनि टमाटर पनि पाकिसक्यो। हल्का चाहिँ चम्चाले यसरी मजाले म्यास गरिदिने ताकि सबै मसलाहरू मजाले लेदो लेदो होस् भन्नको लागि। हजुरहरूले देख्न सक्नुहुनेछ मसलाहरूबाट मजाले तेल सेपरेट भइसकेको छ। अब चाहिँ हामीले यसमा अघि नै बोइल गरेर राखेको जुन राज्मा छ त्यसलाई राखिदिने। साथै आफ्नो आवश्यकता अनुसार हजुरहरूले यसमा पानी एड गर्नुहोला। मैले चाहिँ यसमा 2 कप पानी एड गरेकी छु। सबै कुरालाई मजाले मिक्स गर्दै चलाइदिने। त्यसपछि लो टु मिडियम हिटमा हामीले चाहिँ यसलाई 5 देखि 7 मिनटसम्म मजाले पकाउनु पर्ने हुन्छ ताकि राजमामा मजाले मरमसलाहरू मिक्स होस् भन्नको लागि। 5-6 मिनट जति पकाइसकेपछि ल हेर्नुहोस् त हाम्रो राज्मा करी चाहिँ यत्तिको देखिएको छ। एकदमै मिठो बनेर रेडी भएको थियो। यसरी पकाएको यो राज्मा करी हजुरहरूले अवश्य पनि एकपटक ट्राई गर्नुहोला। लास्टमा चाहिँ थोरै धनियाँको पत्ता राखेर मिक्स गर्ने अनि तातो तातो सर्भ गर्ने।
यसरी बनाएको यो राज्मा करीको स्वाद चाहिँ एकदमै मिठो छ। त्यही भएर हजुरहरूले यसलाई चाहिँ पुरी, रोटी, पुलाउ, भात जेसँगै सर्भ गर्दा पनि यसको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। मैले चाहिँ भातसँग सर्भ गर्न जाँदैछु अनि तातो तातो खान जाँदैछु। अब हजुरहरूले पनि यसरी बनाएर अवश्य पनि ट्राई गर्नुहोला। हजुरहरूलाई आजको यो राज्मा करीको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हस् त, बाई बाई, टेक केयर।